एउटा समय थियो जुन बेला राजा महाराजाको घरमा मात्र शास्त्रीय सङ्गीत कैद भएर बसिरहेको थियो। आरजे र भिजेहरूमा चाहिँ यहाँ फिटिक्कै पनि म्युजिकको नलेजै छैन। अङ्ग्रेजी बोल्न जानेको भरमा यहाँ चाहिँ साङ्गीतिक कार्यक्रम चलाउँछन्। कुनै पनि एउटा गाना तपाईँको 1 वर्ष चल्छ, 2 वर्ष चल्छ, 4 वर्ष चल्छ, 10 वर्ष चल्छ, त्यसपछि आएर त्यो गीतको चाहिँ मार्केट हराउँछ। नेपालको सङ्गीत बुझ्नलाई नेपालै आउनुपर्छ भन्ने छैन। यदि नेपालको सङ्गीत हो भनेदेखि त बाहिर अन्तर्राष्ट्रिय जगतमा तिमीले नेपालको सङ्गीत त गाउनु त भने मलाई गाउन आउँदैन भन्नुभन्दा त मेरो सङ्गीत होइन भन्दै आनन्द। यो देशमा शास्त्रीय सङ्गीत नउठुन्जेलसम्म यो देशमा अशान्ति त हुन्छ, किनभने वैदिक सङ्गीत हो, यो वेदको सङ्गीत हो। भगवान्लाई लत्याउन्जेलसम्म भगवान्ले पनि घाँटी निभाउने काम त गरिहाल्छ।
दर्शकवृन्द, स्वागत छ सूत्र टकसोमा। आज हामीले कार्यक्रममा एक त्यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जो क्लासिकल म्युजिकका गुरु हुनुहुन्छ, ज्ञाता हुनुहुन्छ र अझै पनि भन्नुहुन्छ म क्लासिकल म्युजिकको विद्यार्थी नै हुँ भनेर। तर उहाँका विद्यार्थीहरूको कुराकानी गर्दाखेरि नवीन के भट्टराईका कुराकानी गरौँ जो नेपाली पप म्युजिकमा आफ्नो स्थान ओगटिसक्नु भएको छ, एउटा चुलाइमा हुनुहुन्छ उहाँ। नलिना चित्रकारका कुराकानी गरौँ या लोचन रिजालको कुराकानी गरौँ जसले पछिल्लो समय आएर एथनिक म्युजिकमा पिएचडी समेत गरिसक्नु भएको छ र पछिल्लो समयको चर्चित गायक अनि एरेन्जर अल्मुडाका कुराकानी गरौँ। यी त प्रतिनिधि नामहरू मात्रै हुन् जो चर्चामा हुनुहुन्छ। चर्चामा नआएका र नेपाली सङ्गीत साधनालाई अगाडि बढाइरहनुभएका उहाँका विद्यार्थीहरू धेरै हुनुहुन्छ। उनै गुरु प्रभु ढकाललाई आज हामीले कार्यक्रममा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला यहाँ केमा व्यस्त हुनुहुन्छ?
म सिकाउने नामै, अब मेरो नाम त सङ्गीतको गुरु भनेर मान्छेले चिन्ने भए हुनाले त्यही विषयलाई नै अब राम्ररी लिएर जान सकियो भनेदेखि जीवन सफल भएको ठान्छु मेरो।
यहाँले आफ्नो वेबसाइटमा भन्नुभएको छ म सङ्गीतको अझै पनि सङ्गीत चाहिँ सिक्दैछु र यहाँ चाहिँ नेपाली जब हामी क्लासिकल म्युजिकका कुरा गर्छौँ नेपाली ती भिडहरूमा वा भनौँ नेपाली क्लासिकल जति पनि म्युजिकमा चाहिँ जति पनि पछिल्लो समयका पिँढीहरू आउनुभएको छ उनीहरूका पनि गुरु हुनुहुन्छ र यहाँले पनि सिक्ने क्रम जारी छ।
हजुर
वास्तवमा क्लासिकल म्युजिक के हो?
हजुर, होइन, वास्तवमा क्लासिकल म्युजिक भनेको शब्द त अङ्ग्रेजी शब्द हो यो। यसलाई नेपालीमा ट्रान्सलेट गर्ने भने यसलाई शास्त्रीय सङ्गीत भनिन्छ। शास्त्रीय सङ्गीतको अर्थ शास्त्र अनुसार गाउने अथवा बजाउने सङ्गीतलाई शास्त्रीय सङ्गीत भनिन्छ। र तपाईँले वेबसाइटको कुरा गर्नुभयो, म सिक्दैछु भन्नुभयो नि, मेरो उमेर अहिले जति छ मभन्दा डबल उमेर भएको मानिसहरू गुरुहरू पनि हुनुहुन्छ। उहाँले पनि आफूलाई आफू परिचय दिँदाखेरि स्टेजमा गाउन बजाउनु बस्नु भने म एउटा सङ्गीतको चाहिँ विद्यार्थी हुँ भन्नुहुन्छ क्या। किन यो विषय यस्तो विषय हो कि जीवनभर सिक्दैमा जीवन जान्छ र त्यो मानिसलाई मैले सिक्न पुगेको छैन भन्ने कुरो चाहिँ अन्तिममा मेरो विचारमा चितामा नपुगुन्जेलसम्म पनि त्यो आभास हुन्छ जस्तो लाग्छ, यदि मान्छेमा सिक्ने कौतूहलता छ भनेदेखि।
अब यहाँ आफै पनि एउटा साङ्गीतिक माहौलमा हुर्किनु भएको व्यक्ति, यहाँका पिता सङ्गीत प्रवीण नरराज ढकालज्यू, उहाँको छत्र छायामा यहाँले सङ्गीत सिक्ने मौका पाउनुभयो र यहाँले चाहिँ सङ्गीत अहिलेसम्म नेपाली सङ्गीतमा छर्दै आइरहनु भएको छ।
हजुर हजुर,
यात्रा कस्तो रह्यो?
यात्रा जुन बेला मेरो बुबाको समय थियो त्योभन्दा अहिले सरल छ। कारण किनभनेदेखि सरल कठिन भन्ने चिज मानिसलाई बाँच्नको, जब मानिसलाई आधार बलियो हुँदै जान्छ अनि मानिस त्यो आधार बलियो भयो भनेदेखि त्यो विषय सरल भएर जान्छ, त्यो विषयमा काम गर्न सरल भएर जान्छ। मेरो बुबाको समय भन्नाले आजभन्दा 60 वर्ष 70 वर्ष अगाडिको कुरो गर्दैछु मैले। त्यो बेलामा काठमाडौँ एकदम थोरै जनघनत्व थियो होइन, मानिस कम थिए र सिक्ने मानिसहरू पनि कम थिए। अब अहिले आएर के भयो भने सारा नेपालै काठमाडौँमा भइरहेछ। त्यसले गर्दाखेरि सिक्ने मानिसहरूलाई त हरेक 75 जिल्लाको मानिसहरूलाई सिक्ने इच्छा त हुन्छ र अनि सिक्ने क्रममा चाहिँ र सिकाउने क्रममा विद्यार्थीहरू पनि बढेको र अनि गुरुहरूले पनि प्रशस्त कामहरू पाएको हुनाले बाँच्नको लागि चाहिँ अहिले एउटा आधार चाहिँ बनेको छ। त्यति बनिसकेपछि जीवन कष्टकर त त्यति हुँदैन पनि।
नेपालमा क्लासिकल म्युजिकको भविष्य कस्तो देख्नु भएको छ तपाईँले? जस्तो इतिहास हेर्ने हो भने निकै कम मात्र हुनुहुन्छ जस्तो यहाँहरू जस्तो व्यक्तित्वहरू आउनु भएको छ, पछिल्लो समयको कस्तो छ?
होइन, अहिले त पहिलाभन्दा झन् शास्त्रीय सङ्गीतको माहौल बढ्दैछ, राम्रो हुँदैछ। शास्त्रीय सङ्गीतको कार्यक्रम गऱ्यो भनेदेखि अहिले टिकट बिक्री हुने चलन आइसक्यो, पहिला आउँदैन थियो। एउटा समय थियो जुन बेला राजा महाराजाको घरमा मात्र शास्त्रीय सङ्गीत कैद भएर बसेको थियो, सर्वसाधारणको लागि थिएन। र राजा महाराजाको घरमा छोराछोरी राजकुमारीहरूले युवराजहरूले मात्रै सिक्ने परम्परा पनि थियो। यो शाह वंश मात्र होइन कि मल्लकालीन समयदेखि नै हो। मल्लकालको समयमा पनि राजा महाराजाकोहरू नै गाउने बजाउने थियो, शास्त्रीय सङ्गीतज्ञहरू हुनुहुन्थ्यो होइन। र सिद्धिनरसिंह मल्लले आफैले कम्पोज गरे कतिवटा चिजहरू छ। अब अहिले आएर चाहिँ त्यो दरबारबाट जनमानसमा गएको छ। अब जनताको मनमा पनि भर पर्छ, यस जनताले सिकिरहेको चिजलाई प्रायोरिटी दिने नदिने भन्ने कुरो चाहिँ मिडियाको पनि ठुलो रोल हुन्छ। मिडियाले जे चिज अगाडि मानिसको अगाडि ल्याइदियो दर्शकलाई त्यही पहिला मन नपर्न सक्छ, पछि बिस्तारै गरेर त्यही आदत पर्न सक्छ, त्यही बानी पर्न सक्छ। त्यो कारणले यसलाई प्रमोसन गर्ने काम चाहिँ मिडियाको पनि ठुलो भूमिका रहन्छ।
भूमिका रहन्छ। तर नेपाली मिडियामा हेर्ने हो भने ल यो चाहिँ क्लासिकल म्युजिकको मात्र भिडियो भनेर चाहिँ कहिले पनि हामी प्ले गरेका देखिँदैन होइन। जस्तो क्लासिकल म्युजिकका चाहिँ यी चाहिँ गायक गायिका हुन् भनेर क्याटेगोरी छुट्याएर चाहिँ छुट्टै प्रमोसन गरेको पनि हामी देख्दैनौँ,
हजुर, यो खास कारण किन भन्नु होला भने शास्त्रीय सङ्गीतमा पनि भिडियोहरू छ, म्युजिक भिडियोहरू छ। कतिवटा शास्त्रीय सङ्गीतज्ञहरूको एकदम मेहनत गरिएको 40-50 वर्षका तपस्या गरिसकेका म्युजिसियनहरूको चाहिँ भिडियोहरू छ। त्यो भिडियोहरूको चाहिँ महत्त्व चाहिँ यहाँको भिडियो के अरे टेलिभिजनमा काम गर्ने भिजेहरूले
त्यो नलेजमै छैन।
नलेजमा नपुगेर हो यो। किनभनेदेखि यो चिज कति बहुमूल्य हो भन्ने कुरो त त्यो चिजको पारखीलाई मात्र थाहा हुन्छ। नेपालमा राम्रो किसिमको सङ्गीतले स्थान नपाएको कारण के भन्नु होला भने आरजे र भिजेहरूमा चाहिँ यहाँ फिटिक्कै पनि म्युजिकको नलेजै छैन। अङ्ग्रेजी बोल्न जानेको भरमा यहाँ चाहिँ साङ्गीतिक कार्यक्रम चलाउँछन्। त्यसो भएपछि अङ्ग्रेजी जसले बोल्न जाने त्यसले त्यो अङ्ग्रेजीको मात्र विकास हुने भयो, सङ्गीतको विकास हुने भएन। सङ्गीतको विकास गर्नलाई सङ्गीत सिकेका मान्छे चाहियो। मेरो विचार, मैले धेरै पटक यो त्यो अरू ठाउँमा पनि इन्टरभ्यूमा भन्दै आइरहेको छु, यो चाहिँ हुनुपर्छ वास्तवमा। यसलाई चाहिँ एउटा कन्ट्रोल गर्ने निकाय चाहिन्छ।
जस्तो मैले आज यहाँसँग कुराकानी गरिरहँदाखेरि पनि मलाई पनि क्लासिकल म्युजिकको बारेमा खासै थाहा छैन, किनभने जस्तो मान्छेले जे देख्यो त्यसलाई नै फलो गर्ने हो।
हजुर,
जस्तो ट्रेन्ड हेर्दाखेरि यहाँले भनेका कुरा मिडियामा जति धेरै जुन गीत आउँछन् त्यसैलाई नै ट्रेन्डले पछ्याइरहेको हुन्छ।
एक्ज्याक्टली।
जस्तो नेपालमा नै जति पनि जस्तो क्लासिकल म्युजिकका कन्सर्टहरू हुँदाखेरि वा त्यस्तो कार्यक्रमहरू आयोजना हुँदाखेरि क्लासिकल म्युजिक बुझ्ने व्यक्तिहरू मात्र त्यहाँ चाहिँ सहभागी हुने र आम जो दर्शकहरू हुन्छन्, आम जो श्रोताहरू हुन्छन्, उहाँहरूको सहभागिता कस्तो पाउनुहुन्छ तपाईँले?
होइन, क्लासिकल म्युजिक बुझ्ने मात्रै क्लासिकल म्युजिक कन्सर्टमा पुग्ने होइन, अरू बुझ्दै नबुझ्ने मानिसहरू पनि क्लासिकल म्युजिकमा प्रोग्राम भइरहेको ठाउँमा जानुहुन्छ। मैले भेटेको छु धेरैजना, र कतिजनालाई त मैले आफ्नै गाएको सुनेर पनि सिक्न आउनुभएको मानिसहरू पनि मैले कतिजना फेला पारेको छु होइन। यो शास्त्रीय सङ्गीत भनेर राम्रो हुँदो रहेछ भन्ने पनि हुँदो रहेछ। शास्त्रीय सङ्गीतमा एउटा के भने शास्त्रीय सङ्गीत भनेको एउटा भाषा चाहिँ हो। त्यो कारणले जसले यो चाहिँ पढेको हुन्छ, भाषा बुझेको हुन्छ, तिनीहरूको लागि चाहिँ झन् बढी मजा लिने ठाउँ चाहिँ छ, पक्का त्यो चाहिँ हो। त्यो बाहेक पनि शास्त्रीय सङ्गीतको महत्त्व बेग्लै छ। त्यसको पर्फर्मर चाहिँ प्रस्तुतकर्ता यदि राम्रो पऱ्यो भनेदेखि त्यो म्युजिक पनि बढ्छ। होइन भनेदेखि तपाईँको युरोप अमेरिकामा जाकिर हुसेनको तबला युरोपियन अमेरिकनहरूले कहाँ बुझ्नु पहिला, कहाँ ना कहाँ तेते कहाँ धिन के के पनि बुझ्दैन नि होइन। रविशङ्करको सितार भन्नुहोस्, यो उनीहरूको चाहिँ त्यो बाजामा उनीहरू चाहिँ पोख्त भएको हुनाले त्यो विषय जहाँ पनि बजाउँदाखेरि जसलाई पनि मनपर्छ। सङ्गीत हो नि आखिरमा त। शास्त्रीय सङ्गीतमा पनि बाह्रै स्वर हुन्छ। अनि अमेरिकामा युज हुने रक एन्ड रोल म्युजिकमा पनि बाह्रै स्वर हुन्छ होइन। जस्तो हामी चामल भन्छौँ, कसैले राइस भन्छन्, त्यति मात्रै हो, भाषा मात्रै फरक हो यो।
राइस भन्छ। जस्तो क्लासिकल म्युजिक भन्ने बित्तिकै जस्तो म आफैले पनि सोच्दाखेरि क्लासिकल म्युजिक भनेपछि इन्स्ट्रुमेन्टल म्युजिक मात्र हो भन्ने कता कता दिमागमा आउँछ।
यसमा शब्दको वा भनौँ एउटा लयको प्रयोगहरू कस्तो हुन्छ?
शब्दको प्रयोग त झन् एकदमै नितान्त छ। किन भन्नु होला भने सङ्गीत भनेको त सङ्गीत भन्ने शब्द नै, सङ्गीतको अर्थ के भनेदेखि सङ्गीत भन्ने शब्दमा चाहिँ सङ्ग प्रत्यय लागेर गीत बनेको छ, गीतमा सङ्ग प्रत्यय लागेको छ। सङ्घको अर्थ संस्कृत भाषामा राम्रो हो र गीतको अर्थ गाना हो। शास्त्रीय सङ्गीतमा धुन बज्ने, त्यो धुनको पपुलारिटी बढी हुनु पक्का छ, भइरहेको हो पहिला पनि, त्योभन्दा अहिले चाहिँ अलिकति कम छ होइन। अब गाना त हुनैपर्छ, किनभनेदेखि त्यो शब्दले नै तपाईँको मानिसलाई खिच्छ। शास्त्रीय सङ्गीतमा एउटै शब्दलाई विभिन्न भावबाट व्यक्त गर्न सकिन्छ, जुन चिज गाना इन्स्ट्रुमेन्टलमा हुँदैन थियो। त्यही भएर सङ्गीतमा पनि तिनवटा विधा छ, एउटा गायन, एउटा वादन र नृत्य। यो सबैभन्दा सुरुमा त गायन आउँछ र गायन जब मन बज्छ अनि बल्ल त्यो मन बजेको आधारमा इन्स्ट्रुमेन्ट बज्छ होइन। र इन्स्ट्रुमेन्ट बजिसकेपछि अनि त्यो इन्स्ट्रुमेन्टको बजेको आधारमा अनि बल्ल नृत्य हुन्छ। र प्रायोरिटीको हिसाबले हेर्ने भनेदेखि त गायन त झन् मोस्ट हो
विशेष गरी आलाप र चाहिँ तालले भूमिका खेल्छ शास्त्रीय म्युजिकमा,
होइन। आलाप कस्तो हुन्छ, शास्त्रीय सङ्गीत भनेको वास्तवमा यो स्वतन्त्र सङ्गीत छ। एउटा सानो रुल चाहिँ छ यसमा, यो रागहरू यो समयमा गाउने भन्ने किसिमको रुल्स चाहिँ छ। त्यो बाहेक सबै चाहिँ मोस्ट चाहिँ गाउन्जेलसम्म अथवा बजाउन्जेलसम्म जे जे चिजहरू बज्छ, जे जे गाइन्छ त्यो सबै इम्प्रोभाइजेसन हुन्छ, फ्री इम्प्रोभाइजेसन्स। अब कलाकारले स्पोर्टमा आएर बसेपछि आज एउटा राग गाउँदाखेरि एक थरीको हुन्छ भनेदेखि भोलि गाउँदाखेरि त्यो अर्को प्रकारको हुनसक्छ। यदि त्यो कलाकारमा गायकीमा परिवर्तन ल्याउन सक्ने क्षमता छ भनेदेखि, होइन भनेदेखि एउटै गीत पनि 100 ठाउँमा गाउँदाखेरि 100 ठाउँमा एउटै गीत मात्रै गाउने मान्छे पनि छन् है। जस्तो हामीले नेपालको गायकलाई मात्रै लिनुहुन्न, सङ्गीत भनेपछि त संसारभरिको ल्याङ्ग्वेज, किनभने यसलाई युनिभर्सल ल्याङ्ग्वेज पनि भन्छन्।
वर्ल्ड वाइड नै हो,
त्यो कारणले भारतमा कतिजना गायकहरू यस्तो हुनुहुन्छ, गजल गाउने गायकहरू भनौँ, फिल्ममा गाउने गायकहरू भनौँ, रेकर्डिङमा एक किसिमको गाना गाउनु भएको छ उहाँहरूले, त्यही चिज अडियन्सको अगाडि गाउँदाखेरि कस्तो गर्नुहुन्छ कस्तो गर्नुहुन्छ उहाँ आफूलाई गाउनेलाई पनि थाहा हुँदैन।
चेन्ज गरेर गाइदिनु।
गाइसकेपछि मैले आज यसो गरेँ है भन्ने अनुभूति हुन्छ। अझै त्यो भएर पनि त्यसमा खुसी हुनुपर्ने, अझै यसमा यस जुन मैले चिज जे गरेँ राम्रै भयो, यो पनि यसो गरे अझै राम्रो हुन्थ्यो भन्ने उसको दिमागमा अर्को आइहाल्छ क्या त्यो।
जस्तो नेपालमा जस्तो यो स्टडीको कुरामा पनि नि, जस्तो भारतमा जति चाहिँ शास्त्रीय म्युजिकको चाहिँ क्लासहरू हुन्छ, नेपालमा एकाडेमिक लेभलमा पनि त्यो नहुनाले चाहिँ यसको लोकप्रियता नभएको नेपालमा।
नेपालमा लोकप्रियता चाहिँ नभएको कारण चाहिँ खास कुरो के भनेदेखि यो मिडिया चलाउने मानिसहरूले यसको सम्बन्धीको यो सङ्गीतको महत्त्वै नबुझेर पनि हो खास त होइन। यो यसको महत्त्वलाई बुझ्ने हो भनेदेखि यसैमा मात्र डुब्नु मन लाग्छ। मलाई पनि वास्तवमा सुरुमा त आधुनिक गीत गाउँला भन्ने विचार थियो र त्यही हिसाबले मैले रेडियो नेपालमा आधुनिक गीत परीक्षा पनि पास गरेँ। पछि अनि आधुनिक गीतलाई बल पुग्छ कि भनेर शास्त्रीय सङ्गीतलाई अलिकति गहिरिने विचार गरेँ। गहिरिँदा गहिरिँदै त्यसको चाहिँ फेद खोज्दा खोज्दै जीवन जाने भयो, गइरहेको छु तलसम्म, त्यो फेद कहिले भेट्ने कहिले भेट्ने हो। र त्यसमा त्यो एउटै चिजमा रम्न थालेपछि धेरै चिज गर्न मन लाग्दैन कि, किनभने गाना भन्ने चिज कस्तो हुन्छ भन्नु होला भने कुनै पनि एउटा गाना तपाईँको 1 वर्ष चल्छ, 2 वर्ष चल्छ, 4 वर्ष चल्छ, 10 वर्ष चल्छ, त्यसपछि आएर त्यो गीतको चाहिँ मार्केट हराउँछ। तर यो रागको इतिहासमा कस्तो छ भन्नु होला भने 4000 5000 वर्ष त हाम्रो लिखित इतिहास छ।
इतिहास नै छ
सङ्गीतज्ञहरूको चाहिँ 3-4 हजार वर्ष अगाडिको सङ्गीतज्ञहरूको त कुन सङ्गीतज्ञले 3000 वर्ष अगाडि जन्मिए, के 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 काम गर्यो भन्ने कुरो चाहिँ यो चाहिँ हजारौँ वर्षको चाहिँ इतिहास बोकेको सङ्गीत हो। त्यो कारणले एउटा रागले हजारौँ वर्षभन्दा बढी चाहिँ इतिहास बोकेको छ। तर त्यो हजारौँ वर्षको राग पनि अहिलेसम्म गाउँदाखेरि पनि त्यो बासी हुँदैन, त्यो फ्रेस छ। त्यो कारण भनेपछि यसमा तर गीत हेर्नुहोस् तपाईँको 1 वर्ष 10 वर्षपछि हराउँछ त्यो।
एकदमै। अब यहाँ आफैले भारतबाट चाहिँ भोकल म्युजिकमा मास्टर्स गरेर आउनुभयो र नेपालमा आएर यहाँ पनि अब विभिन्न एकाडेमिक अर्गनाइजेसनसँग चाहिँ आबद्ध हुनुहुन्छ, भिजिटिङ प्रोफेसरको रूपमा होस्, त्यहाँनिर जब यहाँ पढाउन जाँदाखेरि वा भनौँ आफ्नो चाहिँ एक्सपिरियन्स सेयर गर्न जाँदाखेरि माहौल कस्तो पाउनुहुन्छ विद्यार्थीहरूमा?
हजुर हजुर। मैले वास्तवमा एउटा दुःख लाग्ने कुरो हो, मैले मास्टर्स गर्दाखेरि नेपालमा मास्टर्स थिएन र मैले रायगञ्जमा गएर मास्टर्स गरेर आएको। अनि त्यहाँ सिकेर आएको चिजहरू यहाँ विद्यार्थीहरूलाई सेयर गर्दाखेरि विद्यार्थीहरू एकदम एक्साइटेड छन् है, एकदम खुसी छन्। म काठमाडौँ युनिभर्सिटीमा पढाउँछु, मसँग अङ्ग्रेजी गीतमा राम्रै गाउन सक्ने एबिलिटी भइसकेपछि मात्र काठमाडौँ युनिभर्सिटीमा मान्छेहरू जोइन गर्छन् क्या प्रायः जस्तो। अब उनीहरूलाई अब म मेरो लाइफ म्युजिक मात्रै हो, इङ्ग्लिस गीत गाउन सक्छन्, सबै वेस्टर्न म्युजिकको नलेजहरू थुप्रो हुन्छ उनीहरूलाई। अनि नेपालमा यसो सर्च गर्छन् युनिभर्सिटी अन्तर्गत नेपालमा चाहिँ काठमाडौँ युनिभर्सिटी राम्रो छ है सङ्गीतको लागि भन्ने पर्छ। अनि त्यहाँ आएपछि अनि हाम्रो अध्यापनमा उनीहरू परिसकेपछि उनीहरूले त्यो विषयलाई चट्टै छोडेर यो सङ्गीतलाई अपनाउने मान्छेहरू प्रशस्त छन्।
अब यहाँ आफैले नेपालमा रहेर वा होस् या अन्तर्राष्ट्रिय स्तरमा गएर होस्, विभिन्न अन्तर्राष्ट्रिय ब्यान्डहरूसँग पनि पर्फर्म गरिसक्नु भएको छ।
हजुर हजुर।
नेपाली क्लासिकल म्युजिकको मार्केट इन्टरनेसनल लेभलमा कस्तो छ?
यो तपाईँको म्युजिक जस्तो बाहिर यहाँको म्युजिकको डिमान्ड बाहिर पक्कै छ होइन। त्यो नभइदिएदेखि यहाँको कलाकारलाई बाहिरको मानिसहरूले युरोप अमेरिकामा टु वे टिकट मिलाइदिएर लजिङ फुडिङ उल्टो त्यसमाथि हात खर्च दिएर पठाउँदैन थियो होला। डिमान्ड बाहिर प्रशस्त छ। अनि यहाँको क्लासिकल म्युजिकको डिमान्ड भने चाहिँ कस्तो छ भनेदेखि उताको युरोपियनहरूले सुन्ने हो, तर यहाँबाट जाने नेपाली आर्टिस्टहरू हुन्छ नि, पप गाउने, आधुनिक गीत गाउनेहरू, उनीहरूको श्रोता भनेको सीमित श्रोता, त्यो पनि नेपालीहरू मात्रै हो के। त्यो यो सङ्गीतको व्यापकता यहाँ देशमा भन्दा पनि बाहिर छ होइन। किनभनेदेखि नेपालमा विद्वानको कदर हुँदैन भन्ने कुरो राजादेखि जनतासम्म त्यही चिज पर्दै आएको हो। आखिरमा बाहिर गइसकेपछि जति नेपालीहरू हुनुहुन्छ उहाँहरूले यहाँको नेपाली राम्रा राम्रा कलाकारहरूलाई बोलाएर सुन्नुहुन्छ बिचरा होइन, त्यति पनि हद गरिदिनु भइरहेको छ। तर त्योभन्दा बाहिर जान सक्नुहुन्न। युरोप अमेरिकातिर त्यो जुन विदेशीहरूको ग्रुपमा चाहिँ उनीहरूले त्यो मनै पराउँदैन यो सङ्गीत, किनभनेदेखि यो सङ्गीतमा इम्प्रोभाइजेसन चाहिँ छैन। यो विदाउट इम्प्रोभाइजेसन चाहिँ म्युजिकलाई उनीहरूले सुन्नु पऱ्यो भनेदेखि तिनीहरूलाई चाहिँ गाह्रो हुन्छ। यो
जस्तो सङ्गीत प्रवीण नरराजज्यूको कुरा गर्दाखेरि उहाँ आफै चाहिँ पूर्व राजा ज्ञानेन्द्रको चाहिँ सङ्गीत टिचर पनि हुनुहुन्थ्यो होइन?
हो पहिला हो
त्यो लेभलमा चाहिँ यहाँहरूको फ्यामिली ब्याकग्राउन्ड पनि थियो र उहाँहरू जस्ता व्यक्तिहरू जो एउटा हाई लेभलको मान्छेसँग आबद्ध हुँदाहुँदै पनि सरकारी तौरबाट पनि नेपाली क्लासिकल म्युजिकलाई उठान गर्नका लागि केही भएको देखिँदैन नि।
धेरै पक्कै भएन। त्यही हो सतीको श्राप परेको भनेको। वास्तवमा दरबारमा त महेन्द्र सरकारले आफै त तबला बजाउने, मेरो बुवाले गाउँदाखेरि महेन्द्र सरकारले कहिलेकाहीँ खोपीभित्र आफ्नो कोठामा र राजाको भित्र है, अरूले पब्लिकले हेर्न नपाउने गरी अथवा दरबारमा कसै कसैले काम गर्ने मान्छेहरूले बाहेक आफैले तबला बजाउनुहुन्थ्यो राजाले। त्यसपछि महेन्द्रलाई यो सङ्गीतको महत्त्व बुझेर अनि उनले के गरे भनेदेखि तिनटै छोरालाई, वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र, तिनैजनालाई सङ्गीत सिकाउने इच्छा गरेर शम्भु प्रसाद मिश्र भन्ने तबला बजाउने एकजना हुनुहुन्थ्यो, उहाँले धीरेन्द्र सरकारलाई तबला बजाउनु सिकाउनुहुन्थ्यो। मेरो बुवाले ज्ञानेन्द्र सरकारलाई, वीरेन्द्र सरकारलाई मादल सिकाउनुहुन्थ्यो शम्भु प्रसाद मिश्रले। त्यसो किसिमको यो सङ्गीतलाई पक्कै पनि बुझेरै हो नि होइन। र त्यति मात्र होइन कि बिहा गर्दाखेरि पनि तिनटै छोरोको बिहा गरेर श्रीमतीहरू सबै तिनैजना सङ्गीत लिएर पढेको, सितार बजाउन सक्ने।
ए हजुर, उहाँहरूको फ्यामिलीमा पनि
तर त्यो भए पुगेन भने यो नेपालमा राजाहरूलाई पनि मेरो विचारमा वरिपरिको मानिसले चाहिँ
घुमाइराखेको छ।
घुमाइराखिदिएको कारणले गर्दाखेरि नेपालमा यो परिस्थिति आएको जस्तो लाग्यो कि मेरो विचारमा। राजाहरूमा त इन्ट्रेस्ट थियो, आफ्नो छोरछोरीलाई सिकाउन सक्ने इच्छा भएको मानिसहरूले बाट त केही न केही त हुनुपर्ने, नहुनुको कारण त वरिपरि जसले राजाको वरिपरि हिँड्थे नि तिनीहरूले नै गर्न नदिएको देखियो। यो
अब यहाँहरू जस्ता व्यक्तिहरू नै हो जसले चाहिँ एउटा नीतिगत तहमा गएर केही गर्न सक्नुहुन्छ नेपाली क्लासिकल म्युजिकलाई पनि। यहाँको अपेक्षा के छ सरकारबाट भनौँ न?
सरकारबाट चाहिँ एउटा के भनेदेखि सबै सरकारी स्कुलहरूमा सङ्गीतको पठन पाठन हुनुपर्छ, सकेदेखि अनिवार्य नभए ऐच्छिक भए पनि। सबै विद्यालयमा सकिँदैन भने 75 जिल्लामा सङ्गीतालय सरकारले खोल्नुपर्छ, होइन? 75 जिल्लामा सङ्गीतालय खोलेपछि हरेक जिल्लाको मानिसहरूले काठमाडौँमा आएर सङ्गीत सिक्नुपर्छ भन्ने जरुरी भएन। काठमाडौँमै अहिले जुन किसिमको चाप छ सङ्गीतको कारणले पनि होला, कतिजना कतिजना गुरुहरू हुनुहुन्छ यहीँ आएर सिकाइराख्नुहुन्छ, किनभने बाहिर मान्छे हुँदैन भन्ने हुन्छ, होइन? त्यो कारणले 75वटा सङ्गीतालय चाहिँ 75 जिल्लामा खोलिदियो। होइन, 75 सक्दैन भने कमसेकम 14 अञ्चलमा 14वटा सङ्गीतालय, होइन?
अञ्चलमा
14 अञ्चलमा पनि सक्दैन भने 5 विकास क्षेत्रमा 5वटा सङ्गीतालय, ठुलो सङ्गीतको एकाडेमी खोलिदियो भनेदेखि हरेक नेपालीहरूले सङ्गीतको, वास्तविक सङ्गीतको चाहिँ सही सङ्गीतको रस लिने मौका पाउँथे। र सानै बेलादेखि नै त्यो ज्ञान भयो भनेदेखि यो म्युजिक त ठिक रहेछ है भन्नेको उसको चाहिँ दिमागमा पस्छ, होइन? अनि उसले चाहिँ नराम्रो सङ्गीतलाई बिस्तारै आफै त्यो आफै हराउँदै जान्छ नि। जस्तो बाहिर इन्डियातिर तपाईँको अनियर हुनु पऱ्यो भने टेलिभिजनमा कसैको कसैको प्राइभेट गीत पनि धेरै नियमहरू छ त्यहाँ, होइन? टेलिभिजनमा अनियर हुनु भनेको त ठुलो कुरो। यहाँ हेर्नुहोस्, कान्तिपुर टेलिभिजनमा राष्ट्रिय समाचार जान्छ, नेपाल टेलिभिजनमा राष्ट्रिय समाचार जान्छ, हरेक टेलिभिजनमा राष्ट्रिय समाचार जान्छ, होइन? त्यो राष्ट्रिय समाचार गएको च्यानलमा पर्फर्म गर्ने कलाकारहरू पनि अनि अरूले हेर्दाखेरि त राष्ट्रिय कलाकार भएनन् र? अनि स्तर कस्तो छ?
एकदमै
अनि बाहिर त यो चाहिँ अब सेटेलाइट माध्यमबाट संसारभरि गएको छ। नेपालको सङ्गीत बुझ्नलाई नेपालै आउनुपर्छ भन्ने छैन।
छैन,
नेपालको न्युज राष्ट्रिय समाचार प्रसारण हुने च्यानलमा बज्ने कलाकारहरू नै नेपालका राष्ट्रिय कलाकार हुन् भन्ने पर्छ के।
एकदमै
त्यो कारणले कमसेकम राष्ट्रिय समाचार बज्ने टेलिभिजन च्यानलहरूले अयोग्य मानिसहरूलाई को सङ्गीत गाउने, गाएको बजाएको चाहिँ प्रसारण गरिदिनु भएन। भएन भने त आफ्नै बेइज्जती हो, त्यो त राष्ट्रको ठुलो बेइज्जती हो। वास्तवमा यसले त कालान्तरमा नेपाल जुन सङ्गीतको एउटा धनी भन्ने कुरो थियो है, पछि रहँदैन। कारण किन भन्नु होला भने भन्नलाई शास्त्रीय सङ्गीतलाई भारतीय सङ्गीत भन्ने चलन छ कतिजनाले, तर यसको चाहिँ पृष्ठभूमि हेर्ने हो भनेदेखि शास्त्रीय सङ्गीत भनेको नेपालबाटै सुरु भएको हो। मैले मास्टर्स गर्दाखेरि पनि, धेरैजनाले मास्टर गर्दाखेरि पनि, अरूले पनि बाहिरमा पढ्दाखेरि के छ भने यसको चाहिँ ऋषिमुनिको तपोभूमिबाट शास्त्रीय सङ्गीत सुरु भएको। ब्रह्माजीले सङ्गीतको सुरुवात गरेर नारदजीलाई हस्तान्तरण गरेर नारदले चाहिँ अरू ऋषिमुनिहरूलाई सिकाएको। नारद त तल पनि आउन सक्ने, माथि पनि जान सक्ने, होइन, स्वर्गमा पनि जान सक्ने।
एकदमै
त्यो कारणले ऋषि तलको ऋषिहरूसँग पनि उहाँको सम्बन्ध थियो र नारदको हातमा एक तारे हुनुको कारणले सङ्गीतको विकासमा चाहिँ नारदको ठुलो योगदान छ। र ऋषिमुनिको तपोभूमि भनेको नेपाल हो। र यहाँको पानी जसरी बगेर अहिले इन्डियामा जान्छ नि, र अहिले हामीले पानी किन्न पऱ्यो, बत्ती किन्न पऱ्यो भनेदेखि हाम्रो हिमालबाट गएको पानी, इन्डियामा जम्मा भएको पानीलाई हामीले पैसा तिर्छौँ नि।
यहाँ चाहिँ एकदमै
त्यसरी अहिले चाहिँ इन्डियामा गएर स्कलरसिपमा लिएर पढ्न जानेहरू कतिजना छन्, कतिजना पैसा सेल्फ फाइनेन्समा पढ्न जाने मानिसहरू छन्, नेपालीहरू सङ्गीत पढ्न जानेहरू यहीँबाट बगेको सङ्गीत पढ्नलाई यहाँबाट पैसा खर्च गर्नु पर्छ। कारण के भनेदेखि सरकारको आँखामा पट्टी लागेको छ, विद्वानहरू छैनन् सङ्गीतको लागि वास्तवमा, किनभने यो विषय त हाम्रो रहेछ है भन्ने कुरो हुनु पर्यो। त्यो एउटा के भने भारतीय सङ्गीत भन्ने कारण चाहिँ कतिजनाले कसो छ भन्नु होला भने यो सङ्गीतमा आफूले गर्न नसकेपछि, आफूले गर्न यो फलानाले त गर्न सकेन यो विषय भन्ने पर्ला भनेर यो विषय नै भारतीय विषय भनेर भनिदियो भनेदेखि आफू बचियो। धेरै नेपालका राम्रो राम्रो नामुद नामुद सङ्गीतकारहरू हुनुहुन्छ जसले यो सङ्गीतलाई चाहिँ भारतीय सङ्गीत भन्ने कुरा गर्नुहुन्छ, तर किन उहाँहरूमा त्यो सङ्गीत गर्न सक्ने क्षमता फिटिकै छैन। यदि नेपालको सङ्गीत हो भनेदेखि त बाहिर अन्तर्राष्ट्रिय जगतमा तिमीले नेपालको सङ्गीत गाऊ नि त भने मलाई गाउन आउँदैन भन्नु भन्दा त मेरो सङ्गीत होइन भन्दै आनन्द होइन।
सारे गम पधनी षडज ऋषभ गन्धार मध्यम पञ्चम धैवत निषाद भनेको सारे गम पधनी सबै संस्कृत शब्द हो। यो संस्कृत शब्दमा लेखिएको सारे गम पधनी सामवेदबाट सुरु भएको हो। कि सामवेद हाम्रो होइन भन्नु पर्यो, कि संस्कृत भाषा हाम्रो होइन भन्नु पर्यो, सङ्गीतलाई हाम्रो होइन भन्ने हो भने उहाँ भनेदेखि देवनागरी लिपि भनेको छ। हाम्रो के लिपि के हो? देवनागरी लिपि। देवनागरी लिपि भनेको त देवताहरूको लिपि होइन। देवनागरी लिपिको अर्थ कतिजनालाई त्यो पनि थाहा छैन।
थाहा छैन हो।
देवनागरी लिपि, तिम्रो लिपि के भन्छ? देवनागरी लिपि। जागिर खान गयो अथवा कहीँ पढ्न गयो, देवनागरी लिपि लेख भनेको के हो देवनागरी भने नेपाली भन्ने थाहा छ। देवनागरीको अर्थ देवताहरूको लिपि हो क्या, होइन? त्यो संस्कृत भाषा हो। त्यो कारणले संस्कृत भनेको त इन्डियाको मात्र होइन नि त। भगवान् त एउटै हो नि। शिवजी पनि काशीमा पनि छन्, टाउको महादेव पशुपतिमा छन्, होइन?
एकदमै।
एउटै हो नि वास्तवमा। यो त वैदिक सङ्गीत हो, शास्त्रीय सङ्गीत भनेको त। यो देशमा शास्त्रीय सङ्गीत नउठुन्जेलसम्म यो देशमा अशान्ति त हुन्छ, किनभने वैदिक सङ्गीत हो, यो वेदको सङ्गीत हो। भगवान्लाई लत्याउन्जेलसम्म भगवान्ले पनि घाँटी निभाउने काम त गरिहाल्छ। आज मैले बोलेँ जुन चिज बोलेँ नि, यो चिज नेपालको जिम्मेवार व्यक्ति मै हुँ भन्ने जोहरू हुनुहुन्छ नि, उहाँको कानमा परोस् र यो परेको कारणले उहाँको अन्तरात्मामा धक्का दियोस् र यसले काम गरिदियोस् क्या, होइन? किनभने उहाँहरूमा चाहिँ विवेक जाग्यो भनेदेखि ए हो रहेछ नि त नेपालमा यस्तो, यो कमसेकम मैले जति चिज बोलिरहेको छु नि आज कतिजनालाई थाहै नभए पनि हुनसक्छ। नेपालमा नेपाली चिज रहेछ यो चिज, नेपाल हामीले प्रमोट गर्नु पर्यो। हामीले आफ्नो चिजलाई आफ्नो भन्न सकिँदैन। तपाईँको घर जग्गा नै आफ्नो जग्गा तपाईँले वास्ता गर्नु सक्नु भने छिमेकीले खाइदिन्छ, होइन?
एकदमै
पक्का हो, विकास त्यहाँ छ। कारण किनभनेदेखि त्यहाँ मलजल जहाँ हाल्यो त्यहाँ विकास हुने हो। तपाईँले घरमा पिपल रोप्नुभयो भनेदेखि त्यो पिपल तपाईँको रुखमा चोकमा उम्रिन्छ भन्ने ठेगान छैन। त्यसको जरा गएर अर्कोको छिमेकीकोमा उम्रिन सक्छ, उसले मलजल हाल्यो भने तपाईँको भन्दा उसमा रुख फैलिन्छ बढी ठुलो।
एकदमै
सङ्गीत पनि त्यस्तै हो, यसले मलजल पाउनु पर्यो, इज्जत पाउनु पर्यो। जस्तो तपाईँले मलाई जुन अवसर दिनुभयो, यो शास्त्रीय सङ्गीत मलाई दिनुभएको होइन, तपाईँले शास्त्रीय सङ्गीतलाई दिनुभयो। शास्त्रीय सङ्गीत भनेको तपाईँले नेपाली संस्कृतिलाई दिनुभएको होइन। यो त इज्जत त त्यसरी लिनु पऱ्यो नि त।
एकदमै
त्यही कारणले इन्टरभ्यू लिने पनि कुन व्यक्तिलाई लिने, कति कसको उसको योगदान के छ, कति छ भन्ने कुरो चाहिँ हरेक टेलिभिजनहरूले चाहिँ आरजे भिजेहरूले बुझिदियो भनेदेखि कमसेकम जस्तो आज मेरो यो कुरा सुन्यो, भोलि अर्को कलाकारको सुन्नु होला, ए पछि आएर अनि सबैको ब्रेन वास हुन्छ नि बिस्तारै। अनि राम्रो मान्छेको कुरा सुन्ने त्यो भने राम्रो मान्छेलाई थुनिदिने हो भनेदेखि नराम्रै नराम्रो मात्र त हुन्छ नि, होइन र?
एकदमै। जस्तो नेपाली मिडियामा जति पनि वा भनौँ नेपाली म्युजिक इन्डस्ट्रीमा जति पनि अवार्ड फङ्सनहरू हुन्छ नि, त्यति बेला एउटा क्लासिकल म्युजिकमा चाहिँ लागेको व्यक्तिहरूलाई अवार्ड दिने कुरामा अलिकति कन्जुसाइ देख्नुहुन्छ यहाँले?
हो, एकदम सही कुरा गर्नुभयो। किनभनेदेखि त्यो निर्णायक समितिमा पनि शास्त्रीय सङ्गीतज्ञ जान्ने मानिस कोही पनि छैन, कुरो त्यो हो है। जस्तो विभिन्न पुरस्कारहरू छ, छिन्नलता पुरस्कार छ, नामै लिन सक्छु म, नारायण गोपाल पुरस्कार भयो, अनि के अरे नातिकाजी पुरस्कारहरू यावत विभिन्न अरू पनि पुरस्कारहरू होलान्।
एकदमै
अब तपाईँको नारायण गोपालले शास्त्रीय सङ्गीत नसिक्या हो र?
सिक्नु
बडोडामै सिक्न जानुभएको, शास्त्रीय सङ्गीत सिक्न जानुभएको। नारायण गोपालले सिक्नु भएको छ, तारादेवीले सिक्नु भएको, कोइली देवीले सिक्नु भएको, अनि नातिकाजीले त प्रयाग सङ्गीत समितिबाट बिम्युज दिएर पासै गर्नुभएको हो शास्त्रीय सङ्गीतको। भनेपछि उहाँहरूको जस्तो स्रष्टाको नाममा बनेको पुरस्कारहरू छ, उहाँहरूले चाहिँ डिग्रीको लागि जानुभयो, के डिग्रीको लागि चाहिँ के दिनुभयो, शास्त्रीय सङ्गीत दिनुभयो। उहाँहरूले पास गरेको विषयलाई मान्यता दिएर त्यो विषयको पोख्तहरूलाई चाहिँ यिनीहरूले पुरस्कार दिँदैनन् भनेदेखि त त्यो त नातिकाजीहरू अनेक के अरे कोइली देवी, हरेक नारायण गोपाल, उनीहरूको पनि बेइज्जत गरिरहेको छन् यिनीहरूले।
एकदम।
नारायण गोपाल आफैले शास्त्रीय सङ्गीत सिक्या हो नि, नारायण गोपालको पनि आत्मा खुसी हुन्छ होला नि, यो शास्त्रीय सङ्गीतज्ञले पुरस्कार पायो भनेदेखि त ए मैले पढेको विषयमा पनि यसले पुरस्कार दियो है भन्ने कुरो त त्यो छ्यान विचार यहाँ हाम्रो सङ्गीतज्ञमा फिटिकै छैन नि। अब अर्को जुनी जन्मेपछि यिनीहरूलाई त्यो बुद्धि आउँछ होला।
अब यहाँहरू आफैले पनि सङ्गीत प्रवीण नरराजको चाहिँ स्मृतिमा चाहिँ यहाँले पुरस्कार घोषणा गर्नुभएको छ।
हजुर,
अरे प्रत्येक वर्ष दुईजनालाई दिनुहुन्छ, कस्तो व्यक्तिहरूले प्राप्त गर्नुहुन्छ यो पुरस्कार?
यो चाहिँ कस्तो छ भनेदेखि हामीले अहिलेसम्म 6 वर्ष भयो, 68 सालबाट सुरु गरेको। नेपालमा शास्त्रीय सङ्गीतमा लागेको धेरै शास्त्रीय सङ्गीतज्ञलाई पुरस्कार दिने मानिस कोही पनि देखिएन र कुनै संस्था पनि देखिएन कि अहिले।
हजुर।
कमसेकम तिनीहरूलाई हामीले त गर्नु पऱ्यो सकेसम्म सुरुवात। सरकारको आँखामा पट्टी लागेको छ, पट्टी झिक्ने काम कोसिस गर्नु खोज्या हो वास्तवमा। यो त सरकारले गर्नुपर्ने होइन। अब सरकारले यो चिज नगरेर नगर्नुपर्ने चिजहरू बढी गरिरहेको छ। कुनै पनि सरकारी कार्यालयमा कलाकारहरूको स्थायी नियुक्ति नगरे 30-40 वर्ष भइसक्यो। सबैजना ज्यालादारीमा काम गर्छन्, ज्यालादारीमा रिटायर भएर जान्छन्। कारण के भन्थ्यो होला भने यो सबै एउटा मन्त्री आउँछ, अर्को मान्छे राख्छ, अर्को आउँछ, त्यसलाई झिक्छ, त्यो गर्छ। यो त झिक्ने र राख्ने चाहिँ कबाडीको खेल जस्तो भयो।
अब यहाँका योजनाहरू के के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ अब?
अब मेरो चाहिँ इच्छा भनेको यो शास्त्रीय सङ्गीतलाई प्रमोट गर्ने हो होइन।
हजुर।
अब यसको प्रमोसन भनेको म गाएर पनि गर्छु र बाहिर यसको बारेमा बोलेर पनि गर्छु र मैले प्रतिष्ठान पनि बुवाको नाममा साथीभाइको मद्दतले एउटा चाहिँ वर्षमा एकपटक शास्त्रीय सङ्गीतलाई सम्झने कोसिस गरेको छु होइन। त्यसबाट पनि मानिसहरूलाई झकझक्याउने कोसिस गरेको छु। शास्त्रीय सङ्गीतको चाहिँ विकास भयो भनेदेखि शास्त्रीय सङ्गीतको मात्रै विकास हुँदैन, त्यसपछि अरू सङ्गीतको विकास हुन्छ के। शास्त्रीय सङ्गीत भनेको त जरा हो नि। जरा जब बलियो हुन्छ त्यसपछि आएर तपाईँको माथि आउने फल रसिलो हुन्छ। जरा खोक्रो भयो भनेदेखि त्यो फल फल्छ जहिले पनि खोक्रै हुन्छ क्या, बुझ्नु भएन क्या। यहाँ जरा चाहिँ लाई वास्ता गरिँदैन, माथि फलेको फललाई मात्रै खोक्रै छ, त्यो केही छैन, त्यो खोक्रो भए पनि खाउँ भन्ने मात्रै हो। यो लोकगीत, आधुनिक गीत, अनेक गीतहरू, गजल भनौँ, भजनहरू भनौँ, यो त वास्तवमा फलहरूको विभिन्न एउटा रुखमा फलेको विभिन्न फलहरू हो। त्यो फललाई रसिलो बनाउनको लागि त्यो फल रसिलो त हुनु पऱ्यो नि, फलै मात्र लागेर त भएन नि। त्यस कारण त्यो जरामा टन्न जति हामीले चाहिँ त्यो जरालाई सेवा गर्न सक्यौँ माथि फल पुग्छ। त्यो आधुनिक गीत गाउनेहरूले पनि शास्त्रीय सङ्गीतको साधना गरे भनेदेखि, आवाज राम्रो छ भनेदेखि लता मङ्गेशकर इन्डियामा मात्र त्यसो जन्मिया हो र नेपालमा लता मङ्गेशकर किन जन्मिएनन् होइन? मोहम्मद रफी इन्डियामा किन जन्मिए, नेपालमा त्यो स्तरको कलाकार किन जन्मिएन? किनभने उतातिरको चाहिँ लता मङ्गेशकरले शास्त्रीय सङ्गीतमा लागेपछि सिकेपछि कति वर्ष सिक्नुभयो होला मेरो विचारमा अहिलेसम्म पनि उहाँले म सङ्गीतको विद्यार्थी हुँ भन्नुहुन्छ अहिले पनि। हेर्नुहोस् है, अचम्मको कुरो, लाइभ कार्यक्रम हेर्नुहोस्, अहिले पनि त्यसो भन्नुहुन्छ। 20-25 वर्ष सङ्गीत सिकिसकेपछि गुरुका नगए पनि गुरुलाई गुरु दक्षिणा दिने काम उहाँले सधैँभरि गर्नुहुन्छ। त्यो परम्परामा लता जन्मिए होइन। अनि मोहम्मद रफी त्यस्तै हो। तर यहाँको चाहिँ कस्तो भयो भनेदेखि आवाज राम्रो भएको कलाकारहरूले पनि शास्त्रीय सङ्गीत चाहिँ सिकेर पनि त्यसको महत्त्व बुझ्न जानेनन् अथवा त्यसले के हो त्यसको फाइदा लिन जानेनन्। यहाँ त मैले शास्त्रीय सङ्गीत सिकेको छु है भन्नलाई मात्र सिक्ने मान्छेहरू पनि मैले धेरै देखेँ।
जस्तो नेपालमा सङ्गीत चाहिँ सिक्ने तर संस्कारको कमी देख्नुभयो यहाँ।
संस्कारको कमी छ। संस्कारको कमी त के भनेदेखि संस्कार भनेको त तपाईँको राम्रो गुरु पऱ्यो भनेदेखि मात्र संस्कार आउँछ। संस्कार कि त पारिवारिक उसबाट आउँछ, होइन भनेदेखि राम्रो गुरुबाट आउँछ। संस्कार चाहिँ धेरै कमी छ यहाँ वास्तवमा। सही कुरा गर्नुभयो। यो विषय भनेको त संस्कार नभइकन त यो विषयले शान्ति दिँदैन, दिँदै दिँदैन। संस्कार सिक्नु जरुरी छ यहाँको कलाकारहरूले।
अब हामी अन्तिमतर्फ पनि छौँ। मलाई यहाँसँग धेरै कुराकानी गर्न मन थियो तर समयको पाबन्दी पनि छ हामीसँग।
हजुर हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
नमस्कार। यहाँहरूलाई मेरो कुरा मैले सुनाउने मौका पाएँ, यसको लागि यो सूत्र प्रोडक्सनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मेरो मनमा लागेको कुराहरू सोधिदिनु भयो। त्यही पनि मैले भन्न इच्छा लागेको कुरा सबै समेट्ने कोसिस त गरेँ, तर एउटा कुरो के भन्नु होला भने सङ्गीत रूपी एउटा सागर छ, महासागर भनौँ, अझ महासागरभन्दा पनि कहाँ हो कहाँ गहिराइ गहिराइ महासागरको गहिराइ भेट्न सकिन्छ, सङ्गीतको सुरको गहिराइ भेट्न सकिँदैन। यसलाई सही ढङ्गबाट तपाईँले साधना गर्नुभयो भनेदेखि तपाईँको आवाजमा परिवर्तन आउँछ। आवाज सिक्दैमा मात्रै आवाज राम्रो भएर जाँदैन। सिकेपछि दुई चिज हुन्छ, एउटा राम्रो हुन्छ, एउटा नराम्रो हुन्छ। जस्तो खानेकुरा पनि हामीले खाँदा राम्रो पनि हुन्छ, नराम्रो खानेकुरा भयो भने नराम्रो हुन्छ। सिक्ने कुरो र तपाईँको साधना पनि सही भएन भनेदेखि गलत किसिमको चाहिँ कुरो आफूमा हाबी हुन्छ, त्यसले संस्कार पनि राम्रो हुँदैन, तपाईँको सङ्गीतको विषय पनि राम्रो नहुन सक्छ। त्यो कारणले सही चिजलाई सही तरिकाबाट साध्नुभयो भने तपाईँलाई संस्कार पनि राम्रो हुन्छ, तपाईँभित्रको अन्तरात्माले तपाईँलाई सहयोग गर्छ। भित्रको अन्तरात्माले सहयोग गरेपछि तपाईँमा नभएको शक्ति तपाईँले जनसमक्ष प्रस्तुत गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सही सङ्गीत सिकौँ र शास्त्रीय सङ्गीतलाई माया गर्ने कोसिस गरौँ। यो शास्त्रीय सङ्गीत भनेको चाहिँ हाम्रो हिमालबाट गएको, अघि मैले भनिहालेँ। यति भन्न चाहन्छु। धन्यवाद।
यहाँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली क्लासिकल म्युजिकका गुरु, क्लासिकल म्युजिकका ज्ञाता प्रभु ढकालसँग। सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला अनि नबिर्सनु सूत्र इन्टरटेनमेन्ट सब्सक्राइब गर्नका लागि।